म सबैलाई सधैँभरि झुक्क्याउन सक्छु भन्ने भ्रम पुष्पकमल दाहाल प्रचण्डले नपाल्नु भएको भए अहिले यतिखेर यो सरकारहरू बदलेर नयाँ सरकार बन्दैन थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पुष्पकमल दाहाल प्रचण्ड उहाँ नेकपाको माओवादीको अध्यक्षज्यूको एकदमै धेरै बढी यो चकचकको कारणले गर्दाखेरि नै एउटा यो परिस्थिति निर्माण भयो, यो परिस्थिति आयो। यो परिस्थितिमा कांग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो। अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सकियो। अब मेरो चाहना के थियो, मेरो प्राथमिकता के थियो, कसको के थियो भन्ने सकियो। आजको रियालिटी के हो भने नेपाली कांग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ। त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ। यो अब यसको पुष्टि हाम्रो एक्सनबाट हुनुपर्छ, हाम्रो कामबाट हुनुपर्छ। हामीले किन गरेको? भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कांग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो, 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ।